जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ज्ञानेश्वोर मण्डलीका एल्डर घनश्याम दाहालजी हुनुहुन्छ। उहाँ बाइबलको एउटा असल शिक्षक साथसाथै बाइबलको असल प्रचारक हुनुहुन्छ। उहाँसित आज हामी जयमसीह टिभीको टिम विशेष कुराकानी गर्नको लागि नेम ललितपुरको यहाँ धोबीघाटमा आएका छौँ। एल्डर बा जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
म सानै उमेरमा मेरो घर चाहिँ ओखलढुङ्गा हो। ओखलढुङ्गादेखि म काठमाडौँ आएँ। म विशेष गरी मेरो हजुरबा पण्डित हुनुहुन्थ्यो। हजुरबाले चाहिँ पण्डित बनाउने इच्छा गर्नुभयो, तर मलाई त्यो पण्डित विद्या सिके पनि अनि पण्डित विद्याले मलाई कति पनि तृप्त बनाउन सकेन। अनि त्यो कार्य चाहिँ छोड्नको लागि म गाउँ छोडेर भागेर म काठमाडौँ आएको थिएँ। 10 वर्षको उमेरमा 28 सालमा म भागेर काठमाडौँ आएको हो। अनि म यहाँ काठमाडौँ आएर बाल्यकाल यतै मैले एसएलसी यो विजय मेमारा स्कुल हाई स्कुलमाबाट पढेँ। मैले त्यहाँबाट म सधैँ कहिले पनि सेकेन्ड भएन, फर्स्ट फर्स्ट हुँदै मेरो स्कुल लाइफ यात्रा पुरा गरिसकेपछि मैले पढेँ। धेरै दुःख गरेर पढियो। बालुवा पनि बोकियो, खोलाको 15 पैसामा 10 पैसाको एक कप चिया खाइन्थ्यो, 5 पैसाको चना खाइन्थ्यो। त्यसरी जीवनयात्रा गरेर एसएलसीमा सम्म पास गरेर फर्स्ट फर्स्ट हुँदै शिक्षा मन्त्री पशुपति शमशेरबाट पुरस्कार पनि पाएँ धेरै विजय मेरा हाई स्कुलमा। अनि त्यसपछि म बनारस घुम्न गएको थिएँ। बनारस घुम्न जाँदा चाहिँ मान्छेले मरेको मान्छे देखेँ, मरेको मान्छेलाई मान्छेले कुल्चेको देखेपछि मेरो त्यहाँ चाहिँ वास्ता नगरेको देख्दा मैले चाहिँ मेरो ब्राह्मणको छोरा भएकाले गर्दा जनै 3 घरका 3वटा डोराले बनेको 3टा सिक्का भएको हुन्छ, त्यो पनि मैले अनि त्यहाँदेखि जनै पनि फालिदिएँ। अनि म चाहिँ पूजापाठ धर्म न्यास ध्यान छोडेर म चाहिँ अब कलेजमा त्रिचन्द्र कलेजमा आइसी विज्ञान विषय लिएर पढ्न सुरु गरेँ। अनि गर्दाखेरि म चाहिँ नास्तिक भएँ पुरै। बाल्यकालमा आस्तिक थिएँ भने मेरो बाल्यकाल सकिएर म कलेज जान थालेपछि म एकदमै
जवान अवस्थामा हजुर नास्तिक पनि हुनुभयो
नास्तिक भएँ। त्यही अवस्थामा अनि मलाई मेरो एउटा साथी त्रिचन्द्र कलेजमा पढ्ने भरत पाण्डे भन्ने हुनुहुँदो रहेछ, मैले चिनेको थिइनँ उहाँलाई। उहाँ चाहिँ मिल्ने साथी हुनुहुन्थ्यो। म त्रिचन्द्र कलेजको युनिटको प्रेसिडेन्ट पनि थिएँ नेपाली कङ्ग्रेसको तर्फबाट। म त्यहाँ इलेक्सनमा लड्ने मेरो इच्छा पनि थियो, त्यहाँ एकदमै सक्रिय रूपमा म काम गर्थेँ त्यही अवसरमा। अनि एउटा मलाई यो दसैँको बेला एउटा क्याम्प हुँदो रहेछ, विद्यार्थी क्याम्प। अनि उहाँले मलाई थाहा थिएन सबै कुरा, म धर्म कुनै पनि मन पराउँदिनँ थिएँ, धर्म चाहिँ अफिम हो भन्ने कुरा मेरो विचार थियो। विज्ञानले चाहिँ त्यस्ता कुराहरूलाई धर्मलाई मान्दैन। अनि म चाहिँ त्यस कारणले अनि त्यो साथीले मलाई दसैँका बेलामा घुम्न जाउँ, एउटा राम्रो रमाइलो कार्यक्रम छ भन्नुभयो। तर मेरो हुन्छ अब साथीको कुरा न घर जानुभन्दा घुम्नै जानु पऱ्यो, यसपालि भोट ल्याउनुपर्छ, पछि त्रिचन्द्र कलेजबाट प्रेसिडेन्टमा जित्नुपर्छ, अब एउटा साथीले धेरैवटा भोट ल्याउँछ उसले, त्यो मिस गर्यो भने मैले गर्छु भनेर भने। अनि उहाँको कुरालाई स्वीकार गरेँ। अनि जब उहाँले मलाई त्यो ठाउँमा पुर्याउनु भयो त्यतिखेर क्रिस्चियन भन्नुभयो, नभए त्यसो भन्नुभएको थिएन। जोरपाटीमा त्यहाँ त्यतिखेर धेरैजना हुनुहुन्थ्यो, तेज जिरेल भाइ पनि हुनुहुन्थ्यो, अरू अरू के अरे केपी देवकोटा हुनुहुन्थ्यो। उनीहरू केपी देवकोटा बित्नुभयो मेरो साथी, तेज जिरेल चाहिँ हुनुहुन्छ सही, त्यहाँ एउटै क्याम्पमा हामी थियौँ। अनि त्यो बेलामा अनि त्यो क्याम्पमा डाक्टर केबी रोकाएले त्यो क्याम्पको नेतृत्व गर्नुभएको थियो। तर मलाई त्यो क्रिस्चियन हुँ भनेको कारणले मलाई त्यहाँ बस्न मन लागेन। अनि उहाँले चाहिँ भन्नुभयो कि भाइ म तपाईँलाई बेलुका तपाईँकै कोठामा छोडिदिन्छु भनेर आग्रह गर्नुभयो। त्यसपछि अनि मैले यसो विचार गरेँ कि म त एउटा विद्यार्थी, उहाँ एउटा प्रोफेसर जस्तो मान्छेलाई मैले आदर गर्नुपर्छ, कमसेकम उहाँको आदरलाई मैले मान्नुपर्छ भनेर मैले हुन्छ सर भनेर बस्ने। तर मैले यसो योजना बनाएँ, अब क्रिस्चियन धर्म यसरी नेपालमा बस्यो भने धर्मले त यो त देशलाई सखा बनाउँछ, मैले त अब यो जानेर विरोध गर्नुपर्छ भन्ने विचार आयो मेरो मनमा। अनि बेलुका भएपछि यो प्रोग्राम सुरु भयो। सुरु भएपछि के उहाँले भनेअनुसार बेलुका म तपाईँलाई तपाईँको कोठामा छोडिदिन्छु भन्नुभएको थियो डाक्टर केबी रोकाएले। त्यतिखेर डाक्टर हुनुभएको थिएन, केबी रोकाए मात्रै हुनुहुन्थ्यो। अनि अब उहाँले भाइ म लगिदिन्छु भन्नुभयो, होइन सर म बस्ने निर्णय गरेँ भने। तर मेरो प्लान अर्कै थियो, पखलास भन्ने जस्तै थियो मेरो हृदयमा चाहिँ, किन सबै जानेर यो क्रिस्चियन धर्मलाई विदेशबाट विरोध गर्ने मेरो निर्णयले म बसेको थिएँ।
भनेपछि क्रिस्चियनहरूको विरोध गर्ने योजना। हजुर,
तर अनि म पहिलो दोस्रो दिन तेस्रो दिन चौथो दिन राति 2 बजे मैले दर्शनद्वारा परमेश्वरलाई पाएको। तर प्रत्येक त्यतिखेरको वक्ता pastor Robert Karthak, Prakash Rai, doctor Rajendra Kumar Rongong, Navin Sunuwar, Dilip Chhetri, pastor Joseph James जोसेफहरूले र पी थोमस, ती वक्ताहरूले चाहिँ 4 दिनका क्याम्पमा बोलेका थिए। मैले धेरै प्रश्न उहाँहरूलाई सोधेर हैरान पनि खेलाएको थिएँ। तर
भनेपछि त्यो दसैँको सेमिनार जस्तो बेला बेला
दसैँको बेला घटस्थापनाका दिन सुरु हुने क्याम्प रहेछ, अहिले थाहा भयो मलाई। त्यो विद्यार्थीहरूलाई फोकस गरेर गरिएको क्याम्प रहेछ, विद्यार्थी क्याम्प। अनि त्यही क्याम्पमा अनि मैले धेरै प्रश्न गरेँ। अब उहाँ हात उठाएर होइन एकदमै मनमा लाग्यो, म झट्टै विश्वास नगर्ने मान्छे। अनि तर हरेकले एउटा कुरा याद भयो कि मलाई प्रकाश 3:20 चाहिँ प्रत्येक वक्ताले पढ्थे। अनि मैले चाहिँ अन्तिम राति बेलुका सुत्नुभन्दा अगाडि कसैलाई केही नभने, यदि तपाईँ सत्य हुनुहुन्छ भने मलाई पनि तपाईँको सत्यता खोल्नुहोस् भनेर मेरो हृदयको ढोका कसैलाई नभनिकन चुपचाप रहेर सुतेर मैले खोलेको थिएँ। अनि यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसकहाँ भित्र आउनेछु, त्यसकहाँ भोज खानेछु भन्ने कुरा त्यहाँ लेखिएको छ। त्यही अनुसार मलाई पनि खाँचो छ भनेको कारणले 2 बजे राति मलाई परमेश्वरले भेट्नुभयो बाहिर बिल्डिङको पछाडि। अनि म सबलाई बिउजाएर अनि परमेश्वरको महिमा गरेर म भित्र कसरी कस्तो परिवर्तन भयो, त्यो यस्तो परिवर्तन भयो कि मैले कहिले नसोचेको कल्पना नगरेको कुरा मैले प्राप्त गरेँ। आनन्द, शान्ति, त्यो एक्सिडिङ पिस भन्छ अङ्ग्रेजीमा, त्यो पिस चाहिँ मैले कसैलाई बताउनै सक्दिनँ भने त्यो कसरी बताउने होइन, अब त्यो कहिल्यै प्राप्त नगरेको कुरा मैले त्यहाँ पाएँ। अनि त्यसपछि म सबै कुराबाट अलग भएँ। अलग भएर म चर्च मलाई ज्ञानेश्वरमा लगेर पास्टर रोबर्टलाई भेटाइदिनु भयो भरत पाण्डेले, उहाँ अहिले इन्जिनियर हुनुहुन्छ, उहाँ मेरो साथी। अनि त्यसपछि म मेरो अरू क्रियाकलापमा चाहिँ जे होस्, अनि अब मण्डलीप्रति, प्रभुप्रति अनि बुझ्दै 1981मा 81को कुरा हो।
यो कति सालको कुरा थियो? 1981 को कुरा। यो भनेपछि त हजुरले विश्वास गरेको कति वर्ष भयो? थुप्रो भयो नि होइन?
अहिले अब 81 घटायो भने अब अहिले कति हुन्छ, 38 वर्ष भयो होला, 38 वर्षको विश्वासी जीवन।
2019, 38 वर्षको विश्वासी जीवन।
मैले 1982मा चाहिँ बप्तिस्मा लिएँ फेरि फेब्रुअरी महिनामा। 81मा सेप्टेम्बरमा विश्वास गरेँ, 82मा फेब्रुअरीमा बप्तिस्मा पनि लिएँ मैले। त्यसपछि विद्यार्थी मिनिस्ट्री, यो नेपाल विश्वविद्यालय ख्रिस्टियन विद्यार्थी सङ्गतिमा म इन्भल्भ भएर धेरै वर्ष त्यस सेवकाई पनि गरेँ मैले। अनि यता मण्डलीप्रति, मण्डलीमा पनि म 1990मा डिकनमा म ज्ञानेश्वर मण्डलीको डिकनमा एपोइन्टेड भयो। शाखा मण्डलीहरू थुप्रै ठाउँमा।
यो कुरामा अब हामी अलिक पछि जानेछौँ। हजुर अब एउटा बाहुन कट्टर पण्डितको छोरा होइन, प्रभुलाई पाउनुभयो, विश्वास गर्नुभयो, अनि तपाईँको घर परिवारबाट केही सतावट, खेदो, निन्दा भयो कि भएन?
घर परिवारबाट धेरै भयो नि त्यहाँ त।
के भयो हजुरले बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब घरबाट त म जब घर फर्केर गएँ मैले त्यसपछि ट्र्याक्सहरू लिएर गएँ, जिल्लामा बाँडिदिएँ सबै विभिन्न जाति विभिन्न, म त जातभात मान्दिनँ थिएँ। मेरो सबैभन्दा ठुलो कुरा चाहिँ मेरो घर बाहुनको छोरा भएकोले गर्दा मेरो एउटा मैले अघि भनिनँ त्यो कुरा, हली हामीले चाहिँ खेत जोताउरो दिन्छ, हलीसँगै भात खानुपर्ने, मलाई हलीलाई बाहिर राख्ने, जनावरलाई भित्र राख्ने मेरो विरोध थियो त्यो।
बाहुनको छोरा भएर पनि
हामी मानव जाति भनेको कुरा मानव हो, त्यो कुरा हुनु हुँदैन भन्ने मेरो गाउँमा थियो। अनि त्यो चाहिँ हलीसँग भात खाने भनेर सधैँ गाली गर्थे, व्रतबन्ध गरेपछि त खान पनि दिएनन्। अनि त्यसपछि मलाई बुवा आमाले त्यो कुराले गर्दा पनि म चाहिँ काठमाडौँ आउनु भाग्नुको उद्देश्य त्यो पनि थियो।
बुवा आमाले
अनि तर प्रभुलाई चिन्नु रहेछ यहाँ। त्यसपछि घर गएर ट्र्याक्स बाँडेँ, गाउँमा फर्केपछि सबैतिर सबै जातिलाई बाँड्दाखेरि चाहिँ अब सबै जातिमा समान खानैमा चाहिँ त्यो गर्दाखेरि यो त बौलाएछ पनि भने के के भने। त्यसपछि पूजापाठ गर्ने धेरै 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 गर्नुभयो त्यस्तो कुराले।
हजुर एउटा पञ्चायती कालमा प्रभु पाउनुभयो, हजुर जेलमा पनि जानुभयो त कतै?
मैले जेलमा चाहिँ गएँ,
पुलिस चौकीसम्म केही भयो त्यस्तो घटना?
म सिडिओ कार्यालयसम्म गएँ। म दिव्यराज भण्डारी सिडिओ हुनुहुन्थ्यो,
सुसमाचार सुनाएकै कारण कि अर्थात् क्रिस्चियन भएको त्यत्तिकै झुटो आरोपमा
मेरो मामा प्रधान पञ्च हुनुहुन्थ्यो। उहाँले यो सिडिओले बोलाएर यसलाई थुनाइदियो भने चाहिँ अब फेरि फर्किन्छ भने ब्याकस्लाइड गर्ने उद्देश्यले चाहिँ उहाँ बितिसक्नुभयो।
ब्याकस्लाइड गराउने मामाले त्यस्तो पनि गर्नुभयो।
मामाले त्यसो गर्नुभयो। अनि दिव्यराज भण्डारी भन्ने सिडिओमा अहिले पनि उहाँ पछि सचिव हुनुभयो, भक्तपुरको हुनुहुन्थ्यो, ओखलढुङ्गा जिल्लामा त्यतिखेर। अनि उहाँले सोध्नुभयो कि तपाईँ किन क्रिस्चियन बन्नुभयो भन्ने प्रश्न थियो, यो किन आफ्नो धर्म छोडेर तपाईँ सानो जातिको घरमा किन खानुभयो, त बाहुनको शर्मा भएर भन्ने कुरा पनि भयो। अनि मैले भने कि हजुरलाई सृष्टि गर्ने, मलाई बनाउने परमेश्वर, सबै यावत बनाउने परमेश्वरले म विश्वास गर्छु, म नास्तिक पनि आस्तिक भएको छु, म नास्तिक थिएँ आस्तिक भएको छु भने, अनि म पनि विश्वास गर्छु भन्नु उहाँले। अनि मैले चाहिँ अनि अरू तपाईँले धर्म परिवर्तन गरेको छैन छैन भने मैले धर्म परिवर्तन गर्न सकिन्न सर, जो कपडा परिवर्तन गर्न सकिन्छ, त्यो लगाउने युनिफर्म परिवर्तन गर्न सकिन्छ, तर आफ्नो धर्म भनेको त विश्वास, आफ्नो आस्था, त्यो धर्म भनेको त सेवा गर्नु हो। मैले बुझेअनुसार त मैले जीवन चाहिँ परिवर्तन गरेको हुँ। म चाहिँ नास्तिक थिएँ, आस्तिक भएको छु, मैले यो संसार सबै सृष्टि गर्ने परमेश्वरलाई पाएको छु, भिन्नता यही हो भनेपछि उहाँले मलाई छोडिदिनु भयो। अनि मैले हाम्रो जिल्लाको चम्पक सुनुवारको बहिनी, उहाँको छोरा सबैलाई पढाउने काम पनि गरेँ जिल्लामा। सबै कोही पढाएको जति कोही पनि फेल भएनन्। त्यसले गर्दा मलाई त्यो थुन्ने काम त्यस्ताबाट रिलेसनसिपको कारणले, मेरो सम्बन्धको कारणले गर्दा, मेरो जीवनको कारणले गर्दा मलाई सबैले पछि त्यस्तो काममा म थुनामा परिनँ। तर सबै डिएसपीहरूलाई, राष्ट्रपति गभर्नरलाई पनि गएर सुनाएका छौँ म काठमाडौँमा बस्दाखेरि त्यतिखेरको।
अनि सर अब अलिकति कुरा हामी हजुरको व्यक्तिगत कुरा पनि गर्न चाहन्छौँ। हजुरले पञ्चायतकालमा प्रभुलाई पाउनुभयो जवान अवस्थामा होइन, अनि हजुर चाहिँ अहिले अनम्यारिडै हुनुहुन्छ होइन, भनेपछि तपाईँलाई यो यो प्रभुको सेवा गर्नलाई नै अनम्यारिड बस्नुभयो हो कि अर्थात् के हो, यो बारे केही भनिदिनुहुन्छ कि?
मलाई चाहिँ यो विवाहको कलिङ नै भएन, धेरै त्यो प्रपोज त त्यति धेरै आएका हुन् होइन सर, मेरो बिहा गर्ने त्यो कलिङ नै पाएन मैले क्या, विवाह गर्ने कुरा।
हजुर,
म चाहिँ सेवा गर्ने, मानिसको अरूको उद्धार गर्ने, सुसमाचार सुनाउने, मानिसहरूलाई प्रभुमा ल्याउने, मेरो खुसी र आनन्द भनेकै कोही मान्छेले प्रभुलाई ग्रहण गरे त्यो ख्रिस्टमा हुर्क्यो भने त्यो नै मेरो खुसीको दिन हो।
सुसमाचार सुनाउने
अहिले
भनेपछि प्रभुको सुसमाचार सुनाउन, चेलापन बनाउन, साथसाथै बाइबलको शिक्षा दिन, प्रचार गर्नकै लागि हो भन्ने सोचेर हजुर बिहे गर्न पनि मन लागेन।
तिनीहरूलाई हुर्काउने मेरो जीवनै त्यसमा पुग्यो। मलाई त्यो बिहाको मैले सोच्दै सोचिनँ, मैले अगुवाई नै भएन।
यो त अचम्मको कुरा।
मैले धेरै थुप्रै ठाउँबाट धेरैजनाले डक्टरहरूबाट पनि आयो। म इभन म कलेज पढ्न जाँदा, बाइबल कलेज जाँदा पनि अब टिचरबाटै पनि आयो, एकजना प्रोफेसर पढाउनु।
भनेपछि हजुरको बोलावट जुन बिहे नगर्ने भनेको पाउलको जस्तै हो त,
अब अहिलेसम्मलाई मैले चाहिँ अब त्यस्तै हो, त्यस्तै छ।
त्यस्तै भयो। अब हजुर अब अलिक कुरा धेरै आशिषपूर्ण भएको छ र हजुर चाहिँ भनौँ न अब प्रभुलाई पाएपछि हजुरले के आशिष पाउनुभयो, अर्थात् तपाईँ आशिष केलाई भन्नुहुन्छ? हजुर एउटा बाइबलको असल शिक्षक पनि हुनुहुन्छ।
मैले मेरो जीवनमा मैले नसोचेको कुरा एउटा शान्ति पाएँ भित्र हृदयमा। अनि मान्छे जाति सबै समान हुँदो रहेछ।
हजुर।
बाइबलले चाहिँ साँचो कम्युनिजम, साँचो शास्त्र चाहिँ बाइबल रहेछ भन्ने कुरा सबैभन्दा पहिला मलाई त्यो कुरा याद भयो। अनि बाइबल चाहिँ साइन्स हो, बाइबल लिट्रेचर हो, बाइबल चाहिँ सबै विज्ञान हो, बाइबल सबै कुरा त्यहीँ रहेछन्। अब धेरै वर्ष साइन्सले भनेको कुरा, धेरै विद्वानहरूका अब वैज्ञानिकहरूका कुरा पनि भित्रै पाएँ मैले। अनि मलाई चाहिँ यो चाहिँ जीवन हो, एउटा जीवन त बाइबल भनेकै जीवन हो, बाइबल भनेकै बाइबल बिना केही पनि हुँदैन भन्ने कुरा मैले थाहा गरेँ। बिना बाइबल परमेश्वर बिना, बिना बाइबल भनेको मतलब परमेश्वर बिना चाहिँ हामी केही पनि गर्न सक्दैन। म चाहिँ नथिङ हो, तर मैले भने त्यसरी त्यो कुरा अनुभव गर्न सकेँ मैले। र अनि मैले हरेकलाई म भन्छु कि अरू कुरा संसारै हातमा पारेर पनि आफ्नो आत्मा गुमायो भने त्यसलाई के लाभ भनेर लेखिएको मत्तीको 16:26 भनेको कुरा मैले पढेँ। अनि मैले आफैलाई थाहा गरेँ कि संसारको धन सम्पत्ति रुपियाँ पैसा विद्या सबै सकिएर जान्छ, तर जीवन चाहिँ रहिरहन्छ। यसैले भन्नुभएको कुराले मलाई एकदमै त्यसो प्रज्वलित तुल्यायो। अनि त्यो कुरा मैले त्यसलाई पक्रेर हिँडेँ, अहिलेसम्म त्यसलाई हिँडिरहेको छु, त्यही कुरा लागिरहनेछु, म अरू कुरा गर्ने छैन भन्ने मेरो प्रण हो।
अनि हजुर अब यो ज्ञानेश्वर नेपालको पुरानो मण्डली यो नेहेमियाको एल्डर हुनुहुन्छ होइन, साथसाथै यो एल्डर मण्डलीको एल्डरको सेवकाईको साथसाथै हजुरले के कस्तो सेवकाई गरिराख्नु भएको छ त यी दिनहरूमा?
अब मैले त विश्वास गरेदेखि नै सुसमाचार सुनाउने, चेला बनाउने, हुर्काउने मेरो काम भनेको उनीहरूलाई सुसमाचार सुनाउने, चेला बनाउने, हुर्काउने।
हजुर,
ठाउँ ठाउँमा मण्डली स्थापना पनि गर्ने मौका भयो मलाई। अब कति बाइबल अध्ययन सुरु गरेकाहरू अहिले बाँसबारी मण्डली बाइबल स्टडी थियो, अहिले बाँसबारी चर्च डाक्टर टमहरूको घरमा बसेको ठाउँमा सुरु गरेको मण्डली, मिनी कुमार राईहरू नि पहिला त्यहाँ तालिममा हुनुहुन्थ्यो, अहिले पास्टर हुनुभएको छ। थुप्रै अब मण्डलीहरू खडा भएका छन् विभिन्न ठाउँमा। हाम्रा आफ्नै नेईमा अन्तर्गतका शाखा मण्डलीहरू, पनौती मण्डली, नगरकोट मण्डली, अरू अरू मण्डली धेरै छन् हाम्राका, जोरपाटी मण्डली, त्यहाँ सेवा गर्ने मौका पाएँ मैले। तर मेरो दर्शन भनेकै सुसमाचार सुनाउनु, चेला बनाउनु, मण्डली स्थापना गर्नु, चर्च प्लान्टिङको।
चर्च प्लान्टिङको भनेपछि अब भनौँ न यी दिनहरूमा हजुर चाहिँ एउटा बाइबल कलेज पनि पढ्नुभयो होइन, कति वर्ष बाइबल कलेज पढ्नुभयो, कसरी पढ्नुभयो त?
म 4 वर्ष पढेँ।
हजुरको बाइबल कलेज पढाइको अनुभव केही हाम्रो जवानहरूको लागि प्रेरणा हुनसक्छ, त्यो बारे सेयर गर्न सक्नुहुन्छ कि?
म 2009 सालमा मलाई बाइबल कलेज महाराष्ट्र पुणे जाने अवसर मिल्यो।
हजुर।
तर त्योभन्दा अगाडि नै 1984 मिलेको थियो, मैले गइनँ। नपढे पनि हुन्छ, आफ्नो व्यक्तिगत अध्ययनले पुग्छ भन्ने लागेको थियो। तर पछि मलाई बिना त्यतिखेर जाँच दिनुपर्ने, इन्टरभ्यू बिना इन्टरभ्यू बिना जाँच मैले सबै त्यहाँ जाने अवसर पनि पाएँ मैले। प्रभुले जुटाउनु भयो अनि प्रभुको योजना रहेछ। त्यहाँ गएर 4 वर्ष पढ्दाखेरि बाइबल कलेजभित्र पनि त्यहाँ चाहिँ यो कति कुराहरू चाहिँ मा प्रोफेसरहरूसँग त्यहाँको एउटा फ्रेन्डसिप लेभलमा मैले पढ्न पाएँ। त्यहाँ पनि मण्डली, नेपाली मण्डलीलाई अरू थुप्रै 16वटा चर्चभन्दा बेसी Methodist church, charismatic church, Pentecostal चर्चको बिचमा धेरै आशिषका विभिन्न ठाउँमा गएर सेवा गर्ने मौका पनि परमेश्वरले दिनुभयो। इभन बाइबल कलेजभित्र चाहिँ विद्यार्थी जस्तो भएन कि एउटा प्रोफेसर लेभलकै रूपमा उहाँहरूले हेर्नुभयो, तर त्यहाँ कुरा सुन्नुभयो अनि त्यहाँ चाहिँ धेरै भित्र नै परिवर्तन गर्ने प्रभुले एउटा अवसर दिनुभयो। त्यहाँ बाइबल कलेजभित्र पनि एउटा ठुलो आशिषको कारणमा अरू अरूको लागि हुन सकियो, परमेश्वरले प्रयोग गर्नुभयो, टुल भएर, औजार भएर, त्यो पनि एउटा आशिष मैले मौका पाएँ। जे होस् केही पनि जानेको रहन्छ भने मलाई अहिले चाहिँ मलाई यो थाहा छ कि म केही बारेमा नथिङ होइन, मैले केही भर्खर एउटा समुद्रको पानीबाट एउटा ग्लास बाहिर फाले जस्तै लागिरहेछ। म त बाइबल कति जान्ने केही जान्ने, यो समुद्र सागर छ, अनि अब जति नै पढे पनि जति नै अध्ययन गरे पनि अपुग्नै छ। अझै मौका भयो भने मेरो पढ्ने इच्छा छ खास गरी अध्ययन गर्ने।
अनि अब एल्डरज्यू, अब यी दिनहरूमा नेपालको मण्डली भनौँ न अहिले सुसमाचारको लागि एक किसिमले डराएको जस्तो हामीलाई महसुस हुन्छ। यो बारेमा अब हाम्रो नेपालको मण्डली कसरी अगाडि बढ्नुपर्छ त? अब हजुर यस्तो कुरामा विशेष अनुभवी हुनुहुन्छ होइन, यो बारे के भन्नुहुन्छ?
मैले यस बारेमा भन्दा चाहिँ हाम्रो एउटा परमेश्वर ख्रिस्टप्रति आफैलाई पहिलो सरेन्डर गर्नुपर्छ हामीले। अनि परमेश्वरले, पवित्र आत्मा परमेश्वरले हामीलाई जे जे अराउनुहुन्छ त्यसमा हामी आज्ञाकारी हुनुपर्छ। अहिले मैले भजन 1 पढ्दाखेरि मलाई प्रभुले यो वर्ष देखाउनु भएको कुरा मण्डलीहरूलाई हामी त्यहाँ चाहिँ लेखेको छ कि परमेश्वर केन्द्रित जीवन, ख्रिस्ट केन्द्रित जीवन भयो भने त्यहाँ अब त्यसले हाम्रो एउटा डेस्टिनेसन हुन्छ, त्यहाँ हामीहरूको एउटा बिन्दु हामीले देखेका हुन्छौँ जाने। दोस्रो चाहिँ त्यसको डाइरेक्सन पनि त्यसले दिन्छ, अनि त्यो डिलिजेन्ट पनि दिन्छ त्यसले, डिसिप्लिन पनि दिन्छ, चारवटा कुरा दिन्छ क्या म। अनि हामीमा त्यो छ परमेश्वर केन्द्रित हुनलाई हाम्रो डाइरेक्सन, हाम्रो डेस्टिनेसनले डाइरेक्सनतिर लैजान्छ, त्यसपछि डिसिप्लिन हुन्छ अनि डिलिजेन्ट। त्यो भयो भने हाम्रो डरको आत्मा चाहिँ त्यहाँ हो कि हटेर जान्छ। यो अहिले यी दिनहरूमा चाहिँ सुसमाचार प्रचार गर्न मानिसहरूलाई डरको आत्मा कहाँबाट आयो भनेपछि मान्छे संसार केन्द्रित भयो। अहिले चाहिँ मान्छे ख्रिस्ट केन्द्रित भएन, परमेश्वर केन्द्रित भएन।
माथिको कुराभन्दा तलको कुरालाई जोड दिएर हो,
हो, म चाहिँ यो भन्न चाहन्छु कि माथिका कुरा खोजी गर भनेर पावलले कलसी 3 अध्यायमा भनेका छन्, तर त्यो भन्नुको अर्थ चाहिँ परमेश्वर केन्द्रित जीवन हामी जिउँ भने हामीलाई त्यसको लागि बोलाइएको हो नि। चाहे मरौँ चाहे बाँचौँ हामी ख्रिस्ट कहाँ भनेर पावलले भने जस्तै हामी चाहिँ ख्रिस्ट केन्द्रित भएर हाम्रो सर्वस्व ख्रिस्ट हुनुहुन्छ, त्योभन्दा केही पनि छैन भन्ने भएर हामीसँग हाम्रो लक्ष्य त्यो भयो भने हामी त्यतातिर लाग्छौँ। अनि हामीलाई बाहिरको कुराले केही पनि असर पार्दैन। जसरी पावल जेलभित्र होस् जेल बाहिर होस्, उसले चिठी लेख्छ, जेलभित्रबाट भन्छ म चाहे मरु चाहे बाँचु म ख्रिस्टकै हुँ, म ख्रिस्टकै निम्ति आफैलाई दिएको छु, म यसैमा रमाउँछु, तिमीहरू पनि रमाओ, त्यो गौरव हो भनेर पावलले भनेको कुरा मलाई पनि त्यही लाग्छ। यी दिनहरू मण्डलीमा एउटा किताब पढेको थिएँ मैले, त्यहाँ लेखेको छ कि God put the church into the world, devil put the world into the church. परमेश्वरले संसारमा एउटा मण्डली स्थापना गर्नुभयो, तर शैतानले संसारलाई मण्डलीभित्र हालिदियो। यी दिनहरूमा मैले देखेको कुरा त्यो भिन्नता हो। अहिले मण्डली मण्डलीमा संसार पसेको छ। त्यो संसार पसेको भन्ने मतलब एका दोस्रोमा संसारिक धन सम्पत्ति खाना लाउन यी कुरा बाहेक मण्डलीभित्र केही पनि हुँदैन, नमिल्दा कुराहरू। अब त्यो चाहिँ के भएको, हामी बाहिर जानुपर्ने, तर संसारभित्र पस्यो,
संसारको इन्फ्लुएन्स मण्डलीमा आयो ताकि मण्डलीको इन्फ्लुएन्स संसारमा जानु पर्थ्यो हो भन्ने हो।
मण्डलीमा आयो। अब हाम्रो मण्डलीको इन्फ्लुएन्स बाहिर जानुपर्ने हो, परमेश्वर केन्द्रित जीवन, तर हामी संसार केन्द्रित भयौँ।
ठिक,
मैले त्यो तपाईँलाई भन्न खोजेको चाहिँ हामी चाहिँ परमेश्वर केन्द्रित, ख्रिस्ट केन्द्रित भएर हाम्रो साक्षी र हाम्रो गवाही चाहिँ नुन र ज्योति हुनुपर्ने, तर संसारले प्रवेश गरेर त्यसलाई घटाउने काम भइरहेछ। अनि त्यहाँ डर आयो। अनि यो डरबाट मुक्त हुनु हो भने तपाईँ र हामीलाई परमेश्वर भक्ति, परमेश्वर केन्द्रित जीवन, अनि यो चाहिँ पवित्र आत्माले नै हामीलाई यसमा प्रज्वलित दिलाउनुहुन्छ, शक्ति दिनुहुन्छ, सामर्थ्य दिनुहुन्छ।
त्यसले डर ल्यायो।
किनभने त्यो पत्रुसले 3 चोटि इन्कार गरेको थियो, त्यसको लागि चाहिँ पवित्र आत्मामा हामी भर पर्नुपर्छ, पवित्र आत्मालाई काम गर्न दिनुपर्छ त्यो परमेश्वर केन्द्रित हुनको लागि। त्यो नभएसम्म हुँदैन।
अब अन्तमा अब यो संसारभरि नेपाली भाषी मण्डली बढ्दो क्रममा छ नि, जस्तो युकेमा, युएसएमा होइन, यो मलेसिया लगायत धेरै देशमा, अस्ट्रेलियामा पनि नेपाली मण्डलीहरू सयौँको सङ्ख्यामा बढिया छ भन्छन्।
हो,
यो कारण के हो त हजुरले? कि
यो मण्डली बढ्नु त बढ्नुपर्छ, तर परमेश्वरको आत्माले जब मान्छे देश बाहिर जान्छ त्यतिखेर चाहिँ एक्लोपना, देश अब केही कुरा सुन्न चाहन्छ।
नेपाली भाषी मण्डली
आफ्नै ठाउँमा आफ्नै देशमा हुँदा त सबै कुरा त्यहाँ डरको कुरा पनि हुँदैन। अब बाहिर इभन भारतको सिमाना कटेर उता गएपछि हामीलाई आफ्नै देशको मानिसप्रति पनि वास्ता हुन्छ, परमेश्वरप्रति खोजी गर्ने बानी मानिसको एउटा स्वभाव हो त्यो। आफ्नै आउँदा डरको कुरा पनि छैन, केही पनि छैन, सबै कुरा ठिकठाक छ। विदेश गयो भने त हेल्प चाहिन्छ, एकअर्काको सहायता बिना रहन सक्दैनौँ। त्यसले गर्दा मान्छेले त्यो विश्वास गर्नु चाहिँ एउटा टाढा भइसकेपछि त्यहाँ केही न केही आड खोज्छ, अडेसा खोज्छ, ओत खोज्छ। त्यसले गर्दा परमेश्वरलाई पनि धेरै विश्वास गर्नुको चाहिँ एउटा यो पनि हो।
बाहिर धेरैजनाले यहाँ गर्दैन तर विदेशमा गएर गर्छन्, बाहिर गएर गर्छन्।
र ग्रहण गरेको कारण नेपाली भाषी बढिरहेको छ है।
त्यो चाहिँ
अब अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी दाजुभाइलाई तपाईँले भन्न मन लागेको केही कुरा छ?
बढिरहेको छ। अब म चाहिँ यो भन्न चाहन्छु कि विभिन्न परमेश्वरको योजना, परमेश्वरले चुन्नुभएको, छान्नुभएको हरेकको लक्ष्य छ जीवनमा, तर सबैलाई एउटै हुँदैन, सब तर विभिन्न होला। विभिन्न वरदान दिनुभएको छ। वरदानहरू भने जस्तै कसैलाई सेवा गर्ने वरदान, कसैलाई शिक्षा दिने वरदान, कसैलाई प्रचार गर्ने वरदान, यी भए जस्तै काम गर्न जानुभएकाहरूले पनि यसकारण तिमीहरू खाए खाओ, पिए पिए, चाहे जेसुकै गर, परमेश्वरको महिमाको लागि गर भनेर हाम्रो पावलले लेखेका छन् पहिलो कोरिन्थी 10:31। त्यो रूप अनुसार चाहिँ म के भन्न चाहन्छु भने हाम्रो लक्ष्य चाहिँ जसरी पनि परमेश्वरलाई प्रसन्न पार्ने हुनुपर्छ। आफूलाई खुसी होइन कि परमेश्वरलाई प्रसन्न पार्ने। हामीले गरेको काम, जीवन, क्रियाकलाप परमेश्वर केन्द्रित भएर परमेश्वरको इच्छा के हो, परमेश्वरलाई खुसी बनाउने हुनु राम्रो, म चाहिँ त्यही भन्न चाहन्छु। त्योभन्दा अरू हाम्रो अरू गरेर केही पनि फाइदा छैन। हामीले गर्नुपर्ने चाहिँ परमेश्वर केन्द्रित भएर परमेश्वरलाई प्रसन्न पार्ने।
हुन्छ एल्डरज्यू, तपाईँले आफ्नो आशिषपूर्ण जीवन गए साथसाथै आफ्नो अनुभवबाट हाम्रो नेपाली भाषी दाजुभाइ साथसाथै यो देशमा रहेका विश्वासी, विश्वासमा भएका नभएका सबैलाई आफ्नो आशिषपूर्ण केही शब्द राखिदिनु भएको लागि हामी जयमसी टिभी विशेष धन्यवाद दिन चाहन्छौँ। जयमसी।
हवस्, धन्यवाद मलाई पनि यो मौका दिनुभएको लागि।